आजको यस भिडियोमा चाहिँ हामी शिवम सिमेन्ट लिमिटेडको एनालाइसिस गर्नेछौँ। अहिलेको समयमा हेर्ने हो भने केही समयदेखि यो स्टक चाहिँ साइडवेज अवस्थामा रहेको छ भने यदि यो स्टकको प्राइस अहिलेको लेभलबाट बढ्न सुरु गर्छ भने यो स्टकले चाहिँ 200% को रिटर्न दिन सक्ने सम्भावना चाहिँ देखिन्छ र यो स्टकबाट चाहिँ 200% को प्रफिट कसरी प्राप्त गर्न सकिन्छ भन्ने जान्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला। अहिलेको समयमा चाहिँ यो स्टकमा स्ट्रङ सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्ने हो भने 490 को जोनतिर चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। प्राइस चाहिँ 2-3 पटकसम्म यो जोनमा आउँदै गर्दा यो जोनमाथि नै सस्टेन गरिरहेको छ। त्यस्तै गरी यसमा माइनर रेजिस्टेन्सको कुरा गर्ने हो भने यस्तै गरी यो स्टकमा माइनर रेजिस्टेन्सको कुरा गर्ने हो भने 564 को लेभलमा चाहिँ यो स्टकमा माइनर रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी 719 को लेभलतिर चाहिँ यो स्टकका लागि चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा बन्न सक्ने एउटा महत्त्वपूर्ण सिनेरियो भनेको चाहिँ यो स्टकको प्राइस चाहिँ केही समय अझै पनि यो 490 को जोनमाथि चाहिँ साइडवेज रहन सक्छ भन्ने हो। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र लङ टर्मको लागि चाहिँ यो स्टकलाई बाइङ गर्नुभएको हो भने यो स्टकको प्राइसलाई चाहिँ सेल गर्ने भन्दा पनि होल्ड गर्दा नै राम्रो हुन सक्ने देखिन्छ। र यसमा नयाँ बाइङ गर्न चाहने हो भने यसमा चाहिँ दुईटा लेभलमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ। पहिलो भनेको चाहिँ प्राइस अहिले रहेकै जोन अर्थात् यो 500 को जोनतिरै बाइङका लागि हेर्न सकिनेछ भने यसमा दोस्रो र अलि कन्फर्मेसन बाइङ भनेको चाहिँ यदि प्राइसले चाहिँ 564 को जोनलाई पनि अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। यो स्टकमा टार्गेटको कुरा गर्ने हो भने 719 को लेभलतिर चाहिँ यो स्टकका लागि पहिलो टार्गेटको जोन रहनेछ भने यसमा दोस्रो टार्गेट भनेको 1537 को लेभलतिर हुनेछ, जुन भनेको यो स्टकका लागि अल टाइम हाईको जोन पनि हो भने यदि यो स्टकको प्राइस चाहिँ यो 500 को जोनबाट बढेर 1537 को लेभलसम्म बढ्छ भने यो स्टकमा चाहिँ 200% को रिटर्न प्राप्त हुनेछ।